नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुकको व्यापार घाटा घट्ने छाटकाट छैन। निर्यातको अनुपात अत्यन्तै खस्किएको छ। आयातले विदेशी मुद्रा बाहिरिने क्रम भेल पहिरो जस्तो बनिरहेको छ। आन्तरिक उत्पादन, आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि पहलकदमी लिन नसक्दा मुलुकको अवस्था जर्जर बन्न पुगेको कुरा लुकेको छैन। आर्थिक समृद्धिका ठूला हाँक दिइए पनि अर्थतन्त्रको सबलीकरण, आन्तरिक उत्पादन र बलियो राज्य संयन्त्र आवश्यक छ। तर राजनीतिक अस्थिरता, विकास समृद्धिको स्पष्ट खाका नहुनु र सत्ता समीकरणका लागि चुनावी म्यान्डेट बाहिर जस्तोसुकै अवस्थामा पनि पुग्नुले हामी थप समस्यामा फस्दै गएका छौँ। चुनावमा उठाएका एजेन्डा कार्यान्वयनमा कहिले पनि अघि नबढ्ने हाम्रो राजनीतिले उच्च तहको कल्पना गरे पनि व्यवहारतः कुनै पनि कुरा पूरा गर्न नसक्ने किसिमका हुँदा हामी दुर्बलीकरणको चपेटामा फस्दै गएका छौँ। भू राजनीतिक जटिलतालाई देखाएर पन्छिने राजनीतिक नेतृत्वले आन्तरिक उत्पादन, कृषिमा लगानी, आर्थिक विकासका लागि योजना ल्याउन नसक्दा थिलो थिलो बनेका हामी निर्णायक कदम चाल्न सकेनौँ भने स्थिति थप जर्जर बन्नेछ। अधिकारका कुरा गर्दै गर्दा कर्तव्यप्रति इमान्दार हुन नसक्ने हाम्रो समाज र त्यही बाटोमा हिँडाउने राजनीतिले कोल्टे नफेरे दुर्घटना टाढा छैन। विज्ञान, प्रविधि र अवसरको खोजीमा विदेशी क्रम रोक्न योजना आवश्यक छ। नेपाली माटोको सदुपयोग र चमत्कारिक योजना बिना मुलुक समृद्ध बन्न पनि सक्ने छैन। चुनावी प्रतिबद्धतामा जे भनिएको थियो त्यसमै केन्द्रीय बन्दै सरकारले काम गरोस्। निराशाले भरिएका नागरिकमाथि सत्ताका तानाबानामा फसाएर स्वार्थ सिद्ध गर्ने काम नगरियोस्।
अब न्युज 8 का हेडलाइन्स। तनहु बस दुर्घटनाबारे भारतीय चासो। भारतीय राज्यमन्त्री काठमाडौँ आएर लिइन् घाइतेको अवस्थाबारे जानकारी। भारतीय एयरफोर्सबाट सबै शव भारत लगियो। माओवादी केन्द्रमा प्रचण्डको विकल्प खोज्ने वा के गर्ने भन्ने विषयमा विवाद। नेतृत्व छाड्न नछाड्ने प्रचण्डको दावी, पार्टी फुट्ने हल्ला खारेज गर्ने भन्दै विषयान्तरमा प्रचण्डको जोड। सहकारी अपचलनबारे रासोपा सभापति रवि लामिछानेसँग संसदीय छानबिन समितिले सोध्यो 51 प्रश्न। प्रश्नमा थाहा छैन भन्दै रविको इन्कारी बयान, आफू विरुद्ध कुनै प्रमाण नभएको रविको प्रतिक्रिया।
मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ।
चालु आर्थिक वर्षको पहिलो महिनामा सरकारको व्यापार घाटा चुलियो। आयात तथा निर्यात दुवै गिरावट। पहिलो महिनामा 1 खर्ब 16 अर्बको व्यापार घाटा। र सुदूरपश्चिमको प्रसिद्ध पर्व गौरा शनिबारदेखि विधिवत रूपमा सुरु। गौरा पर्व 5 दिनसम्म मनाइने। पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइयो। आइतबार पर्वको विशेष दिन। हामी निरन्तर न्युजमा छौँ। भारतको युवा तथा खेलकुद राज्यमन्त्री रक्षा खड्सेले बस दुर्घटनामा परी घाइते भएका आफ्ना नागरिकको अवस्थाबारे जानकारी लिएकी छन्। भारतीय पर्यटक सवार बस शुक्रबार तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरामा दुर्घटना भई मर्स्याङदी नदी किनारमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका छन्। घाइतेहरूको उपचार के कस्तो भइरहेको छ यसबारे पनि राज्यमन्त्रीले जानकारी लिइन्। यो दुर्घटनालाई भयानक दुर्घटनाका रूपमा व्याख्या गरिएको छ। यो मात्र होइन, पछिल्ला दिनहरूमा भइरहेका सवारी दुर्घटनाको ग्राफले गम्भीर सवाल उठाएको छ। एक रिपोर्ट।
शुक्रबार तनहुको आबु खैरेनीमा भारतीय पर्यटक सहितको बस दुर्घटनाले यतिबेला नेपालको सडक सुरक्षाको सवालमा गम्भीरता खडा गरेको छ। भारतीय पर्यटक सहितको बस नदीमा खसेपछि 27 जनाको मृत्यु नै भयो। उनीहरूको शव शनिबार भारत लगिएको छ। 16 जना घाइतेको उपचार काठमाडौँको टिचिङ अस्पतालमा जारी छ। आफ्ना नागरिकको स्वास्थ्य अवस्था बुझ्न भारतको युवा तथा खेलकुद राज्य मन्त्री नै नेपाल आइन्। भारतीय राज्यमन्त्री खड्सेको साथमा गृहमन्त्री रमेश लेखकले पनि अस्पताल पुगेर घाइतेको अवस्थाबारे जानकारी लिएका छन्।
केमा भन्दा चाँडो रेस्क्यु गरिदिनु भयो र इलाज पनि हस्पिटलमा एकदम राम्रो भइरहेको छ भन्ने त्यहाँ घाइते भएर बसेका मानिसहरूलाई मैले सोधेँ, डाक्टरहरूले एकदम राम्रो इलाज हाम्रो गरिराखेका छन् भनेर भन्यो। त्यसका लागि पनि धन्यवाद छ भन्नुभयो। अब हामीले जति सक्यौँ त्यो गर्नुपर्ने, हामी नेपाली नागरिकका लागि, विदेशीका लागि, सबैका लागि गर्नुपर्ने कुरा हो। त्यो त रेस्क्यु गर्ने कुरा गऱ्यौँ। अब उहाँले चाहिँ त अहिले चितवन जानुहुन्छ, चितवन गएर त्यहाँबाट लास पनि लगेर उहाँ जानुहुन्छ।
भारत सरकारको प्रतिनिधित्व गर्दै नेपाल आएकी उनलाई गृह मन्त्रालयले दुर्घटना र उद्धार एवं उपचारको बारेमा जानकारी समेत गराएको छ। सडक दुर्घटनाका यस्ता श्रृङ्खला बढ्दै गएका छन्। नेपालमा अझ करिब एक महिनाको अन्तरालमा राजमार्गमा नै दुई ठूला दुर्घटना भएका छन्। चितवनको सिमलतालमा सडकबाट दुईवटा बस नदीमा खसे। नदीमा हराएका बस अझै भेटिएका छैनन्। यसले नेपालका सडकको अवस्था मात्र होइन, सुरक्षाका गम्भीर सवाल स्वतः उठाएको छ। समयमै उद्धारको टोली पुग्न नसक्दा पनि मृत्यु हुनेको संख्या बढेको सुरक्षाका जानकारहरू बताउँछन्। सडकमा लगानी गरिए पनि सुरक्षामा लगानी हुन सकेको छैन। अधिकांश राजमार्गहरूमा सडक सुरक्षाका लागि बेरियरहरू लगाइएका छैनन्, जसका कारण सवारी साधन सोझै नदीमा खस्छन्। सडक निर्माणको काम नसकिनुले पनि दुर्घटना बढिरहेको छ भने भिजिबिलिटी कम भएका कारण पनि दुर्घटना बढिरहेको छ। नालीको कमजोर बनावट, लेन मार्किङमा व्यवस्था, सवारी चालकको लापरवाही, सवारीको कमजोर अवस्था लगायतलाई दुर्घटनाको प्रमुख कारण मानिए पनि सरकारको व्यवस्था प्रमुख हो। अझ उद्धार टोली सुविधा सम्पन्न बनाउन राज्यले गर्नुपर्ने लगानीमा पनि खासै सक्रियता देखाएको छैन।
जनशक्ति पुग्न सक्ने समय कति लाग्छ, उनीहरूसँग चाहिँ नि त्यस्तो जोखिम हुने बित्तिकै, दुर्घटना हुने बित्तिकै चाहिँ नि उद्धार र उपचारको लागि चाहिँ नि के अरे सामग्रीहरू छन् छैनन्, यी सम्पूर्ण कुराहरूको चाहिँ नि विश्लेषण गरेर सरकारले राजमार्गमा मलाई लाग्छ सशस्त्रको एउटा छ क्यारे, कुन ठाउँमा हो यो? हजुर हो, त्यो कुरिन्टारमा छ, त्यतिले त पुग्दैन चाहिँ नि होला नि त। अब कुरिन्टारमा भएको, अब यहीँ तपाईँको आदमघाटमा भयो, जोगीमारामा भयो भने त प्रम्प्ट तपाईँको ज्यान जोगाउने भन्ने कुरो त ठुलो कुरो हो नि त।
सडक मात्र राम्रो बनाएर दुर्घटना नहुने हुँदैन। मैले भन्नु खोजेको सबै कुरा राम्रो भएपछि मात्र अलिकति कम गर्न सकिन्छ, अझै पनि जिरो नहुन सक्छ कि मान्छेको हो, मान्छेले मिस्टेक गर्न सक्छ। त मान्छेले मिस्टेक गर्न सक्छ है भनेर हामीले सवारी साधनदेखि लिएर यो सडक संरचना बनाउनु पर्ने हुन्छ। एउटा पार्ट त्यो छ भनेपछि अर्को कुरा भनेको यो सडक संरचनालाई कुरा हेर्दाखेरि हाम्रो देशको भौगोलिक स्थिति यदि हेर्ने हो भनेपछि हाम्रो सडकहरू भनौँ न यो इन्जिनियरिङ हिसाबले बनाउन कठिन भन्छु म।
प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार मुलुकभर दैनिक 54वटा दुर्घटनामा औसत 7 जनाको मृत्यु हुन्छ भने 14 जना गम्भीर घाइते हुन्छन्। सडक दुर्घटनाको यो डरलाग्दो अवस्था हो। सडक दुर्घटना हुँदा धेरैजसो घटनामा चालक दोषी देखिने भए पनि धेरै कारणहरू जेलिएर आउने सडक सुरक्षा विज्ञहरूले औँल्याएका छन्। सडकको सुधार, सवारी साधनको चेक जाँच, जनचेतनाका कार्यक्रम, कानुनको कडाइका साथ पालना, दुर्घटनापछि तत्काल उद्धारको संयन्त्र बनाउनु पर्ने लगायतका विषयमा राज्यले तत्काल कदम चाल्नै पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको सहयोगमा ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रले विभिन्न तहमा बैठक गरिरहेको छ। राजनीतिक दस्तावेज लेख्न भन्दै बसिरहेको बैठकमा प्राय अध्यक्ष प्रचण्डको विषयमा प्रश्न उठिरहेका छन्। माओवादी केन्द्र सरकारबाट बाहिरिएपछि तीव्र पारेको बैठकले नयाँ विकल्प दिन सक्ला त? एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रले परामर्श बैठक चलाइरहेको छ। राजनीतिक दस्तावेज लेखनका लागि सुझाव सङ्कलन भन्दै गरिएको यस्तो बैठक बागमतीबाट सुरु भएर सबै प्रदेशसम्म पुग्ने बताइएको छ। तर परामर्श बैठकमा पार्टी नेतृत्व, विधि र पद्धतिका विषयमा चर्का स्वरहरू निक्लिएका छन्। यस्तोमा पार्टी अध्यक्ष प्रचण्डले नेताहरूलाई सुन्ने काम गरिरहेका छन् भने जवाफमा नेतृत्व छान नमिल्ने कुरा भनिरहेका छन्। तर माओवादी केन्द्रमा किन प्रचण्डको विकल्प खोज्ने विषय थप अघि बढ्न खोज्यो त? यो प्रश्न पेचिलो बनेको छ। माओवादी केन्द्रभित्र पार्टी अध्यक्ष प्रचण्डको पक्ष विपक्षमा प्रश्न उठिरहेको छ। सुरुमा प्रश्न गर्ने उपमहासचिव जनार्दन शर्माले नै लत्तो छाडे पनि नेताहरूले बिस्तारै प्रति प्रश्न गरिरहेका छन्। प्रचण्डको सचिवालयदेखि अन्य विषयमा उठेका प्रश्नले उनलाई हैरानी त पारेको छ नै, तर पार्टी नेतृत्व छाडिहाल भनेर कसैले मुख फोरेर भन्न सकेको भने देखिन्न। यद्यपि पार्टी विधि विधान पद्धति र जनपक्षीय बन्न सकेन भन्दै प्रचण्डको नेतृत्वमा प्रश्न भने गरिरहेका छन्। प्रश्नको घेरामा प्रचण्ड। लामो समय पार्टी नेतृत्व गरेका प्रचण्ड पछिल्लो समय प्रश्नको घेराबन्दीमा परेका छन्। प्रचण्डको पार्टी सचिवालय भद्दा र काम नलाग्ने बनेको प्रश्न उठिरहेका छन्। यसको केन्द्रमा छन् प्रचण्ड। प्रचण्डको सचिवालयमा रहेकी गंगा दाहालले पार्टीमा चलाउने हैकमवाद र उनको अस्वाभाविक हस्तक्षेपलाई लिएर नेताहरूले प्रश्न गरिरहेका छन्। प्रचण्डले छोरीलाई सोझी भने पनि कोशी प्रदेशमा श्रीमानलाई मन्त्री बनाउन गरेको हस्तक्षेपदेखि नेताहरूलाई खुमलटारमा प्रवेश दिने नदिने निर्णय समेत उनले नै गर्न थालेपछि नेताहरूले प्रश्न गरिरहेका छन्। यति मात्र नभई प्रचण्ड सत्ता केन्द्रित बन्दा पार्टी दुब्लो बनेको र पार्टी दुब्लो बन्दा जनतामा जाने कार्यक्रम नबनेको भन्दै नेताहरूले स्वाभाविक चिन्ता गरिरहेका छन्। यस्तोमा प्रचण्डले आफ्नो विरोध गर्नेलाई पेलानमा पार्ने र पार्टी नै छाड्न बाध्य पार्ने गर्नाले पनि पछिल्लो समय विभिन्न गुटमा विभक्त माओवादीमा प्रश्न उठ्न थालेको छ। राजनीतिक दस्तावेजको बहस। प्रचण्डले विभिन्न प्रदेश र पार्टी संरचनामा सुझाव सङ्कलन गरेपछि राजनीतिक दस्तावेज ल्याउने बताइरहेका छन्। प्रारम्भिक रूपमै गम्भीर प्रश्नको घेराबन्दीमा परेका प्रचण्डले के आफू विरुद्ध उठेका प्रश्नको निवारण खोज्ने गरी दस्तावेज ल्याउलान्? पार्टीलाई जनतामा जाने कार्यक्रम पनि समेट्न सक्लान्? आजको समाज र चेतना विकासको गतिलाई पक्ड्ने गरी अघि बढ्लान्? प्रश्न र संशय भने देखिन्छ। तर माओवादी केन्द्रमा प्रचण्ड बाहेक अर्को विकल्प तयार होला त? के प्रचण्डले सहजै नेतृत्व हस्तान्तरण गर्लान्? यो जिज्ञासा रहे पनि प्रचण्डले यसको जवाफ दिइसकेका छन्। पार्टी नेतृत्व नछाड्ने दावी गरेका प्रचण्डले आगामी दिनमा माहौल आफ्नो पक्षमा बनाउँदै लगेर कस्तो कदम चाल्लान्, यो रोचक विषय बन्नेछ। स्पष्टीकरणमै रणभुल्ल प्रचण्ड। पार्टी विभाजन हुन लागेको भन्दै चलेका सबै विषय खारेज गरिएको अभिव्यक्ति दिनमा प्रचण्ड तल्लीन देखिन्छन्। उपमहासचिव जनार्दन शर्माले विद्रोहको तयारी गरेको भन्ने विषय पार्टी बैठकमै कुरा उठेपछि देखिएका दरार र खुमलटारमा भएको यस्तो ब्रिफिङपछि त्रसित बनेका प्रचण्ड जनार्दनसँग निरन्तर छलफल गरेपछि अब पार्टी नफुट्ने दावी गर्न थालेका छन्।
माओवादी बीचमा अलिकति धर्मराय जस्तो भएको थियो, अब दह्रो खुट्टा टेकेर आत्मविश्वासको साथ जनताको बीचमा गएर जाली फटाएर भ्रष्टाचारीहरूलाई परास्त गरिछाड्ने एउटा नयाँ जनयुद्ध अब हामीले सुरु गर्ने बेला आयो। भ्रष्टाचारका विरुद्ध युद्ध, सुशासनका पक्षमा युद्ध, आर्थिक समृद्धिका पक्षमा युद्ध, विकास निर्माणका निम्ति युद्ध, सामाजिक न्यायका निम्ति युद्ध।
पार्टी निरन्तर ओह्रालो यात्रामा रहेपछि नेता कार्यकर्तामा फैलिएको निराशा चिर्ने गरी राजनीतिक दस्तावेजको तयारी गर्नुपर्ने दबावमा रहेका प्रचण्डले सबै सिट एमाले कंग्रेससँग रहेको भन्दै 32 सिटलाई अब ठूलो बनाउने कुरामा लाग्नुपर्नेमा समेत जोड दिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सहकारी संस्थाहरूको बचत रकम दुरुपयोगका सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापाले जीबी राई जस्ता धेरै जीबीहरूले सहकारीमा बचत रकम अपचलन गरेको बताएका छन्। बचत अपचलन गरेका 60 सहकारीका 50 जना सञ्चालक तथा कर्मचारीसँग सोधपुछ भइसकेको भन्दै समितिले तयार पार्ने प्रतिवेदनमा सबै कुरा उल्लेख हुने समेत थापाको दावी छ। एक रिपोर्ट।
शुक्रबार पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग सहकारी संस्थाको बचत रकम दुरुपयोगका सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिले 9 घण्टा सोधपुछ गर्यो। त्योभन्दा अगाडि गोर्खा मिडिया नेटवर्कका सञ्चालक छवि जोशी बन्जाडेसँग पनि समितिले 5 घण्टा सोधपुछ गरेको थियो। सोधपुछ अधिकांश काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा र बुटवलको सुप्रिम सहकारीको बचत अपचलनको विषयमा नै केन्द्रित थियो। समितिमा छविले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट गएको रकमबारे रवि र जीबीलाई नै थाहा हुने बताए भने रविले आफू कर्मचारीका रूपमा काम गरेकाले सहकारीबाट आएको रकमबारे जीबीलाई नै थाहा हुने जवाब फर्काए। 51वटा प्रश्नको जवाफमा रविले आफूमाथि लागेका सबै आरोपहरूको खण्डन मात्रै गरेनन्, बचत अपचलन गरेको प्रमाण देखाउन समितिलाई नै चुनौती दिए। रविसँग सोधपुछपछि समितिका सभापति सूर्य थापाले समितिले सोधेका सबै प्रश्नको उत्तर रविले दिएको बताए।
माननीय रवि लामिछानेसँग 51वटा प्रश्न गरेका छौँ। प्रश्नहरू के थिए, केही सार्वजनिक पनि छन्। त्यसको उहाँले सविस्तार धैर्यतापूर्वक जवाफ दिनुभएको छ।
छानबिन समितिको सोधपुछ अन्तिम अन्तिम पुगेको बताएका सभापति थापाले जीबी जस्ता धेरै जीबीहरूले सहकारीमा बचतकर्ताको अरबौं रकम अपचलन गरेको भन्दै प्रतिवेदनमा सबै कुरा खुलस्त हुने समेत जिकिर गरे।
एउटा जीबी मात्र होइन, धेरै जीबीहरू सहकारीमा छन्। धेरै जीबीहरूको सक्कली स्वरूप हामीले प्रतिवेदनमा प्रस्तुत गरेका छौँ, गर्ने गरी काम गरेका छौँ। सोधपुछले हामीलाई त्यसमा एकदमै नजिक पुर्याउन मद्दत गर्छ।
समितिले सोधेका प्रश्नको अबेर रातिसम्म जवाफ दिएर निस्किएका लामिछानेले आफूसँगै सहकारी पीडितले पनि न्याय पाउनुपर्ने बताए। समितिमा बयानका क्रममा आफूले बचत अपचलन गरेको प्रमाण भए देखाउनु भन्दा कुनै प्रमाण पेश हुन नसकेको उनको भनाइ छ।
मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको, 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ।
रवि र छवि दुवैले गोर्खा मिडिया नेटवर्कमा आएको पैसाबारे जीबीलाई सोध्नु भनेर पन्छिएपछि त्यसको छानबिन गीतेन बाबु राई अर्थात् जीबीतर्फ नै मोडिएको छ। जीबी राई नेपाल बाहिरै रहेकाले अब छानबिन समिति कसरी अगाडि बढ्छ अन्यलमै छ। रवि र जीबी जोडिएका 4 सहकारी बाहेक अन्य 56 सहकारी अपचलनका बारेमा पनि समितिले सोधपुछ आवश्यक ठानेका 23 जना नेपालभित्र छैनन्। यी सबै सहकारीबाट 2500 करोड भन्दा बढी रकम अपचलन भएको छ। सहकारीमा बचतकर्ताको हिनामिना भएको रकम नेपालमा भएका सबै भ्रष्टाचारलाई जोड्दा पनि त्योभन्दा बढी भएको समितिका सभापति थापाको तर्क छ।
बचत अपचलनको यति ठुलो नागरिकको सम्पत्तिको पसिनाको कमाइको यति ठुलो अपचलन इतिहासमा कहिल्यै भएको थिएन। नेपालमा चाहिँ भएका भ्रष्टाचारका काण्डहरूमध्ये सबै मिलाउँदाखेरि पनि यो सहकारी एक्लै एउटा तराजुमा यसको भार चाहिँ बढी हुन्छ।
नेपालमा सहकारीको 81 वर्ष लामो इतिहास छ। विगतदेखि नै राजनीतिक हस्तक्षेप र आफू निकटका सहकारी सञ्चालकलाई छुट दिँदा सहकारी नियमन फितलो बनेको हो। त्यसैले समितिले कुनै व्यक्ति केन्द्रित भन्दा पनि समग्र सहकारीको समस्या केन्द्रित रहेर छानबिन गरिरहेको दावी गरेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। चालु आर्थिक वर्षको पहिलो महिनामा सरकारको आयात तथा निर्यात दुवैमा गिरावट आएको छ, जसले सरकारको व्यापार घाटा चुलिएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा नै सरकारलाई 1 खर्ब 16 अर्बको व्यापार घाटा भएको हो। एक रिपोर्ट।
भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो महिनामा कुल 1 खर्ब 40 अर्ब 60 करोड 32 लाख बराबरको वैदेशिक व्यापार गर्दा 1 खर्ब 16 अर्ब 15 करोडको घाटा भएको हो। भन्सार विभागका अनुसार गत एक महिनामा मात्र नेपालले 6 अर्ब 98 करोड 71 लाख बराबरको डिजल, 5 अर्ब 69 करोड 35 लाख बराबरको पेट्रोल र 4 अर्ब 82 करोड 66 लाख बराबरको खाना पकाउने ग्यास आयात भएको छ। पेट्रोलियम पदार्थको आयात अझै बढ्दो अवस्थामा छ। पेट्रोलियम पदार्थ, खानेतेल, कृषिजन्य वस्तुको आयातमा सरकारले ठूलो धनराशि खर्च गर्नु परेको छ। पछिल्लो पटक वैदेशिक रोजगारीबाट रेमिट्यान्सको आप्रवाह बढे पनि दैनिक उपभोग्य वस्तुको आयातमा विदेशी मुद्रा खर्चनु परेको छ। साउन महिनामा मात्र नेपालले 1 खर्ब 28 अर्ब 37 करोड 71 लाख बराबरको वस्तु आयात गर्दा 12 अर्ब 22 करोड 61 लाख रुपियाँको मात्रै निर्यात गरेको छ। नेपालको आयात र निर्यात व्यापार बीचको असन्तुलन झन बढ्दो छ। नेपालको निर्यात भन्दा आयात बढ्दा व्यापार घाटाको दायरा पनि बढेको हो। भन्सार विभागका अनुसार गत वर्षको साउन महिनाको तुलनामा आयात 0.67% घटेको छ भने निर्यात 9.63% घटेको छ। भन्सार विभागका अनुसार साउन महिनामा नेपालको भारतसँग मात्र 70 अर्ब 10 करोड 42 लाख बराबरको व्यापार घाटा भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना भारतबाट 77 अर्ब 68 करोड 31 लाख बराबरको आयात हुँदा 7 अर्ब 57 करोड 88 लाखको निर्यात गरेको भन्सार विभागले जनाएको छ। नेपालको चीनसँग पनि व्यापार घाटा बढेको छ। भन्सार विभागका अनुसार चीनसँग पनि व्यापार घाटा बढेको छ। गत साउनमा चीनबाट 24 अर्ब 54 करोड 23 लाखको आयात हुँदा 15 करोड 76 लाख बराबरको मात्रै निर्यात भएको हो। नेपालले चीनसँग साउन महिनामा मात्र 24 अर्ब 38 करोड 47 लाख बराबरको व्यापार घाटा भएको भन्सार विभागले जनाएको छ। त्यसैगरी नेपालको व्यापार घाटा भारत र चीन लगायत विश्वका अन्य मुलुकहरू Qatar, Ukraine, Australia, Bahrain, Malaysia लगायतका मुलुकसँग व्यापार घाटा उच्च छ। नेपालले बढी आयात गर्ने वस्तुहरूमा पेट्रोलियम पदार्थ, फलामजन्य वस्तु, स्मार्टफोन, कच्चा सूर्यमुखी तेल लगायत छन्। त्यस्तै साउनमा 3 अर्ब 46 करोड 63 लाख बराबरको स्मार्टफोन आयात भएको भन्सार विभागले जनाएको छ। त्यसैगरी नेपालबाट नेपालले बढी निर्यात गरेका वस्तुहरूमा कार्पेट, चिया, स्टिल, धागो लगायत छन्। गत साउनमा नेपालले 1 अर्ब 11 करोड 75 लाख बराबरको कार्पेट निर्यात गरेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा नेपालले वैदेशिक व्यापार गरेका मुलुकहरूमध्ये 13 मुलुकसँग भने व्यापार नाफा छ।
सबैभन्दा धेरै संयुक्त अधिराज्य अमेरिकासँग 18,34,66,000 बराबर व्यापार नाफा देखिएको र अफगानिस्तान, बेल्जियम, रुस, मरिसस लगायत मुलुकसँग व्यापार नाफा भएको भन्सार विभागले जनाएको छ। सरकारको हरेक वर्ष व्यापार घाटा चुलिएको अवस्था छ। व्यापार घाटा कम गर्न सरकारले निर्यात प्रतिस्थापन गर्नुपर्ने हुन्छ। पेट्रोलियम पदार्थको आयात घटाउन सरकारले विद्युतको उपभोग बढाउनु पर्ने हुन्छ। नेपालमा अझै पनि विद्युतको खपत बढ्न सकेको छैन। आम जनताको घर भान्सामा विद्युतको खपत बढेको छैन। विद्युतीय सवारी साधनको उपभोग बढाउन पर्याप्त विद्युत तथा चार्जिङ स्टेशनको निर्माण र विद्युतीकरणमा प्राथमिकता दिनुपर्ने हुन्छ। तर व्यवहारमा विद्युतको उपयोग र आयात प्रतिस्थापन हुन नसक्दा व्यापार घाटा चुलिएको हो। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसीको रिपोर्ट।
सुदूरपश्चिमको लोक तथा मौलिक संस्कृतिमा आधारित गौरा पर्वको शनिबारदेखि सुरु भएको छ। परापूर्वकालदेखि हरेक वर्ष भाद्र कृष्ण पञ्चमीका दिन पञ्च बिरुडा भिजाएर गौरा पर्वको थालनी गर्ने गरिन्छ। सप्तमी र अष्टमीका दुई दिन गौराका विशेष दिनका रूपमा लिइन्छ। एक रिपोर्ट।
सुदूरपश्चिमको प्रसिद्ध पर्व गौरा शनिबारदेखि विधिवत रूपमा सुरु भएको छ। भदौ शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने पर्वको पहिलो दिन घर घरमा बिरुडा अर्थात् पाँच प्रकारको अन्न तामाको भाँडामा गहुँ, केराउ, गहत, मास, गुराँस भिजाएर गौरा पर्वको थालनी गरिन्छ। यो दिन महिलाले निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास, गुराँस लगायतका पञ्च अन्न अर्थात् बिरुडा भिजाएर गौरा पर्वको थालनी हुने गर्दछ। बिरुडा भिजाउने बेला महिलाले स्थानीय भाषामा रहेको सगुन तथा बिरुडा भिजाउने बेलाको फाग गाउने चलन छ। पहिलो दिनलाई बिरुडा पञ्चमी पनि भन्ने गरिन्छ।
बिरुवा भिजाउनु, कलौँ रुजाउनु, गुरुस रुजाउनु, गहत रुजाउनु, मास रुजाउनु, गहुँ रुजाउनु, पाँच बिरुडो। उति पछाको रङ्गराज गराउन, बिरुडा मुन्टाउन हाल्लान्, छोराछोरीका मुन्टा पुज्जान, आशीर्वाद दिनु, त्यो हाम्रो रमाइलो हुन्छ। बिरुडा पुजेको आयोको हाम्रो रमाइलो हुन्छ, त्यो प्रसन्न हुन्छ। सब केटाकेटी छोराछोरी बुढाबुढीको शिरमा चाहिँ पूजा गर्छौँ, त्यो हाम्रो आशीर्वाद ठिक हुन्छ।
पञ्चमीको दिन भिजाएका बिरुडालाई भोलिपल्ट षष्ठीका दिन पखाल्ने गरिन्छ भने सप्तमीका दिन महिलाले दिनभरि व्रत बसेर आफ्नो परिवारको सुख, समृद्धि र चिरायुको कामना गर्दै गौरा राख्ने ठाउँमा महेश्वरको पूजा गर्ने प्रचलन रहिआएको छ। त्यसैगरी पञ्चमीका दिन भिजाएको पञ्च अन्न बिरुडा अष्टमीका दिन आफ्नो परिवार, नातागोता र साथीभाइको शिरमा पूजा गरिन्छ।
पश्चिममा चाहिँ गौरा बनाउने रीत छ। हाम्रो बज्या दिनदेखि बनाएको शिव र पार्वतीको करुणा हो। उनको लागि शिव पार्वतीजीले शिव जस्तो पाउँ भनेर चाहिँ यो तपस्या गरे हुनाले हामीले त्यसैको बारेमा चाहिँ यो बिरुडा यताउता गरेर त्यसैको हिसाबले बनाउने चालचलन हो।
पार्वतीले शिवपति पाए झैं अविवाहित महिलाले शिव जस्तै पति पाऊ भनी व्रत बस्दछन् भने विवाहित महिलाहरूले पतिको दीर्घायुको कामना गर्ने गर्दछन्। यस पर्वमा देवी पार्वतीले गौरा देवीको पूजाआजा गरी शिवपति पाएको धार्मिक विश्वासका साथ सुदूरपश्चिममा गौरा पर्व मनाउने गरिएको स्थानीयको भनाइ छ।
गौरा सुरु भयो आज बिरुडा भिजाए हामीले भोल धुनु, पोर्की सप्तम लगाउनु, उन्जा अष्टम उन्जा बिरुडा मुन्डो पुज्नु, उन्जा खेल सेल खेल्नु, देउडा हेउडा लगाउनान्, दमो होमो बजाउनान्, आफ्ना गेदानको मुन्डो हुन्डो पुज्नु, आयो बढन्छ बच्चानको।
गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाएर मनाइन्छ। गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। पछिल्ला वर्षहरूमा चोक चौतारा र मठ मन्दिरमा सामाजिक विकृति र विसङ्गति विरुद्ध पनि देउडाका माध्यमले तीखो व्यङ्ग्य गर्दै देउडा खेल खेलिने गरिन्छ। सप्तमी र अष्टमीका दुई दिन गौराको विशेष दिनका रूपमा लिने गरिएकोले आइतबार सार्वजनिक बिदा समेत दिएको छ। प्राचीनकालदेखि नै पर्वतराज हिमालय र मेनकाकी पुत्रीका रूपमा भगवान शिवकी अर्धाङ्गिनी पार्वतीलाई गौरा देवीका रूपमा पूजा अर्चना गरिँदै आएको छ। गौरा शिवगौरीको स्थानीय लोकरीति अनुसार पूजा अर्चना गरिने पर्वको रूपमा लिने गरिन्छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
तनहुँको ऐना पहरा स्थित मर्स्याङदीमा भएको बस दुर्घटनामा परेर मृत्यु भएकाहरूको शव भारत लगिएको छ। भरतपुर अस्पतालमा शव परीक्षण सकिएपछि भारतीय वायुसेवाको जहाजबाट शनिबार अपराह्न भरतपुर विमानस्थलबाट भारत लगिएको हो। मृतक 27 मध्ये 25 जनाको शव जहाजबाट लगिएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। बसका चालक र सहचालकको शव भने स्थलमार्गबाट भारतको गोरखपुरतर्फ लगिएको हो। मृतकको शव लिन भारतकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्से काठमाडौँमा त्रिवी शिक्षण अस्पतालमा पुगेर घाइतेको अवस्थाबारे जानकारी लिएपछि चितवनको भरतपुर पुगेकी थिइन्। मन्त्री खड्से पनि सोही जहाज चढेर भारत फर्किएकी छिन्। मृतक यात्रुका शव शुक्रबार राति नै तनहुँको आबुखैरेनीबाट भरतपुर लगिएको थियो। भैरहवाबाट पोखरा हुँदै काठमाडौँ जाँदै गरेको भारतीय पर्यटक सवार UP 53 ST 7623 नम्बरको बस शुक्रबार बिहान 11 बजे तनहुँको आबुखैरेनी नजिकै सडकबाट मर्स्याङ्दी नदीमा खसेको थियो। दुर्घटनामा 27 पर्यटकको मृत्यु भएको थियो। मृतक मध्ये 15 जना महिला, 11 जना पुरुष र 1 जना 4 वर्षकी बालिका रहेकी छन्। मृतक र घाइते हुनेमा भारतको महाराष्ट्रको जलगाउँ जिल्ला स्थित भुसावल गाउँका हुन्। अब पालो गुड न्युजको। गुड न्युज सधैँ on, brought to you by Ncell.
Asian हाइवेको कामले पछिल्ला दिनहरूमा तीव्रता पाइरहेको छ। यसले रोड सञ्जाललाई विस्तार गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारलाई समेत सहज बनाउने लक्ष्य राखिएको छ। 2073 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच मेची नदीमा पुल निर्माण गर्ने सम्झौता भएको थियो। 2074 फागुनबाट औपचारिक रूपमा पुल निर्माणको काम सुरु भएको थियो। नेपाल भारत सीमाको मेची नदीमा 4 लेनको पुलसँगै काकरभिट्टा बस पार्कसम्म 4 लेनको फराकिलो सडक निर्माण भइसकेको छ, जसलाई एसियन हाइवेको एप्रोच रोड भनिएको छ। नेपालको पूर्व पश्चिम राजमार्ग र अर्नीको राजमार्ग एसियन हाइवे अन्तर्गत पर्दछन्। पूर्व पश्चिम राजमार्ग एसियन हाइवेको रुट 2 र अर्नीको राजमार्ग रुट 42 अन्तर्गत पर्दछन्। एसियन हाइवेको रुट 2 थाइल्यान्डको ब्याङ्ककबाट सुरु भई म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपालको काकरभिट्टाबाट पूर्व पश्चिम राजमार्ग भएर बनवासा र त्यहाँबाट भारतको दिल्ली हुँदै पाकिस्तानको कराची पुग्छ। त्यसैगरी एसियन हाइवेको रुट 42 अन्तर्गत भारतको रक्सौल हुँदै नेपालको वीरगञ्ज, नारायणगढ, काठमाडौँ भएर अर्नीको राजमार्गको धुलीखेल, बाह्रविसे, तातोपानी हुँदै चीनको लासासम्म पुग्छ। एसियन हाइवेको पहुँचले व्यापार प्रवर्धनका साथै बजारीकरण र आयात निर्यात सहज हुने अनुमान गरिएको छ। एसियाली विकास बैंकको 85% र नेपाल सरकारको 15% लगानीमा निर्माण भइरहेको एसियन हाइवेको भौतिक प्रगति 5.5% रहेको छ। 34 अर्ब 91 करोडको लागतमा निर्माण सम्पन्न हुने गरी ठेक्का लागेको सो सडकको नयाँ ट्र्याक बनाउनेदेखि कल्भर्टहरू निर्माणको काम धमाधम भइरहेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बन्ने सडकमा 7 देखि 11 मिटरको चौडाइको बिटुमिन सडकलाई ग्रामीण तथा वन क्षेत्रमा 24 मिटर, अर्ध सहरी क्षेत्रमा 33 मिटर र सहरी क्षेत्रमा सर्भिस लेनसहित 50 मिटर चौडाइको बनाइनेछ।
हालको प्रगति विवरण चाहिँ यस प्रकारको छ। हाम्रो भौतिक प्रगति 5.5% को पुगिसकेको छ हालसम्म र आर्थिक प्रगति 4% छ। हाम्रो साइट क्लियरेन्स सम्बन्धी काममा रुख कटान काम सकिसकेको छ भने विद्युतको पोल सार्ने काम तीव्र गतिमा भइरहेछ। हाम्रो यो पूर्वी खण्डमा पर्ने प्याकेज 1 र 4 मा अहिले काम कलभर्ट लगायत ब्रिजको काम भइरहेछ।
व्यापार विस्तार र प्रवर्धनका हिसाबले एसियन हाइवे नेपालका लागि एउटा अवसर हुनेछ। भारतसँगको व्यापार सहजीकरणमा एसियन हाइवेले ठूलो महत्व राख्नेछ भने बङ्गलादेश र भुटान पनि नजिकका व्यापारिक साझेदार भएकाले सडक सञ्जालले सहज हुनेछ। काकरभिट्टा पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण भएकाले एकै दिनमा 3 देश भारत, भुटान र बङ्गलादेश पुगी फर्कन सकिन्छ। पश्चिम बङ्गालको बागडुङ्ग्रा विमानस्थलबाट काकरभिट्टा आइपुग्न आधा घण्टा र काकरभिट्टाबाट भद्रपुर विमानस्थल आधा घण्टाको दूरीमा रहेकाले झापा हुँदै काठमाडौँ आउने पर्यटकलाई पनि सहज हुने देखिन्छ।
अहिले चाहिँ यो बाटो साँघुरो भएको कारणले गर्दाखेरि जुन खालको समस्या गरिरहेछ त्यसको पनि एकदमै सहजीकरण हुनेछ भन्ने मलाई लागेको छ। र जे जस्तो भए पनि यो एसियन हाइवे बनिनु चाहिँ हामी सबैको लागि चाहिँ एकदमै गर्वको कुरा हो र यो चाँडोभन्दा चाँडो बनोस् भनेर पनि म सम्बन्धित पक्षहरूलाई चाहिँ सारा मेची नगरवासीहरूको तर्फबाट चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
अत्यन्तै सकारात्मक र अत्यन्तै चाहिँ राम्रो विषय पनि हो। सँगसँगै यति ठुलो बाटो बन्नु चाहिँ एउटा डेभलपमेन्टको एउटा आधार मात्र होइन कि व्यवसाय सफलता, मान्छेहरूमा एक प्रकारको उत्साह र विभिन्न सेक्टर बाटोसँग जोडिएका विभिन्न सेक्टरका व्यावसायिक गतिविधिहरू पनि चलायमान हुनु हो, जसले अर्थतन्त्र चलायमान हुन्छ, जसले अरू राष्ट्रहरूसँग पनि सम्बन्धहरू विस्तार हुन्छन्।
एसिया महादेशका 32 मुलुकलाई जोड्ने महान एसियाली राजमार्ग अन्तर्गत नेपालको 1 किलोमिटर भागमा मेची पुल निर्माणसँगै संरचना पूर्ण रूपमा निर्माण भइसकेका छन्। सुविधा सम्पन्न फराकिलो सडकका कारण सडकमा हुने सवारी दुर्घटना घटाउन तथा पूर्वी नाकाबाट स्थलमार्ग हुँदै आउने पर्यटकको संख्या बढ्ने हुँदा मुलुकको अर्थतन्त्रमै टेवा पुग्ने अपेक्षा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको सहयोगमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
अब टप 15 न्युज।
भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्से तनहुँमा भएको बस दुर्घटनामा घाइते भएका आफ्ना नागरिकको अवस्थाबारे टिचिङ अस्पताल पुगेर जानकारी उनले लिएकी छन्। तनहुँको आबु खैरेनी गाउँपालिका 4 ऐला पहरामा शुक्रबार भएको यात्रुवाहक बस दुर्घटनामा घाइते भएका आफ्ना नागरिकको स्वास्थ्य अवस्थाबारे बुझ्न उनी शनिबार बिहानै काठमाडौँ आइपुगेकी हुन्। गृहमन्त्री रमेश लेखकले तनहुँमा भएको बस दुर्घटनामा घाइते भएकाहरूको अवस्थाबारे जानकारी लिएका छन्। शनिबार दुर्घटनाबारे बुझ्न भारत सरकारकी युवा तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्सेसँगै गृहमन्त्री पनि अस्पताल पुगेका हुन्। गृहमन्त्री रमेश लेखकले तनहुँमा भएको बस दुर्घटनामा घाइते भएकाको उपचारमा कुनै पनि कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। शनिबार महाराजगञ्जस्थित टिचिङ पुगेका उनले यस्तो प्रतिबद्धता बताएका हुन्। 27 जना भारतीय नागरिकको ज्यान जाने गरी भएको बस दुर्घटनाको विषयमा शनिबार गृह मन्त्रालयले भारतका युवा मामिला तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेलाई ब्रिफिङ गरेको छ। सिंहदरबारस्थित गृह मन्त्रालयमा शनिबार बिहान गृहमन्त्री रमेश लेखकले घटना क्षति, उद्धार तथा घाइतेहरूको उपचारबारे जानकारी गराएका हुन्। नेपालमा बस दुर्घटनामा मृत्यु भएका महाराष्ट्रका तीर्थयात्रीको शव भारतीय वायु सेनाको विमानबाट नासिक लगिएको छ। बस मर्स्याङदी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो। बृहत नागरिक आन्दोलनले नयाँ बानेश्वरको निषेधित क्षेत्रमा प्रदर्शन गरेका छन्। भ्रष्टाचारजन्य कसुरको हदम्यादलाई 5 वर्षभित्र सीमित गर्ने र सङ्घीय तथा प्रदेश मन्त्री परिषदले गरेका भ्रष्टाचारजन्य काम कारबाहीलाई अनुसन्धानको दायराबाट उन्मुक्ति दिने गरी विद्यमान ऐनमा गरिन लागेको आरोप लगाउँदै संशोधनको विरोधमा बृहत नागरिक आन्दोलनले शनिबार प्रदर्शन गरेको हो। बृहत नागरिक आन्दोलनमा प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल भएको छ। भ्रष्टाचार विरुद्ध छानबिनमा हदम्यादको विषयको विरोधमा धकेला धकेल भएको हो। केही व्यक्तिलाई सामान्य चोट लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्टार्टअप अर्थात् नवप्रवर्तनका लागि युवाहरूले काम गर्नका लागि सरकारले सहयोग गर्ने बताएका छन्। शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभ कार्यक्रममा युवाहरूले गरेको प्रश्नहरूको उत्तर दिने क्रममा उनले स्टार्टअपका लागि ऋण लिन सरकारले यो वर्ष 1 अर्ब बजेट छुट्याएको र राम्रो योजना ल्याउनका लागि पनि आग्रह गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जेल नेल भोगेर आजको सफलतामा आइपुगेको बताएका छन्। शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभ कार्यक्रममा एक युवाले प्रधानमन्त्री बन्ने सम्मको जीवन यात्राको बारेमा गरेको प्रश्नको जवाफ दिँदै आफू 14 वर्ष जेल बसेको लगायतका सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कङ्ग्रेस र एमालेलाई बिचौलिया र कमिसनखोरहरूले मिलाएको आरोप लगाएका छन्। पार्टीको नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं भेलालाई सम्बोधन गर्दै उनले ओली नेतृत्वको सरकारले भ्रष्टाचारीको रक्षामा उभिसकेको दावी समेत गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी निर्वाचनबाट माओवादी पहिलो पार्टी बन्न सक्ने दावी गरेका छन्। नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं भेलालाई सम्बोधन गर्दै उनले माओवादीलाई पहिलो पार्टी बनाउने आत्मविश्वासका साथ अघि बढ्न नेता कार्यकर्तालाई आग्रह समेत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मनिर्भर नेपाल अभियान सुरु गरेको छ। शनिबार अपराह्न पार्टीका उपसभापति टीपी अर्यालले पार्टी कार्यालयबाट घण्टी बजाएर अभियानको सुरुवात गरेका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मुलुकले राखेको आर्थिक विकासको लक्ष्य पूरा गर्न ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रको विकास आवश्यक रहेको बताएका छन्। शनिबार मन्त्रालयमा आयोजित कार्यक्रममा उनले मुलुकले राखेको आर्थिक विकासको लक्ष्य पूरा गर्न कर्मचारीले जिम्मेवार ढङ्गले कार्य सम्पादन गर्नुपर्ने बताएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सुनचाँदी व्यवसायीका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको बताएका छन्। नेपाल सुनचाँदी कला व्यवसायी सङ्घको वार्षिक साधारण सभा तथा रजत जयन्ती समारोहको उद्घाटन कार्यक्रममा मन्त्री भण्डारीले यस्तो बताएका हुन्। विभिन्न माग राख्दै युवाहरूको समूहले शनिबार बालुवाटार नजिकै प्रदर्शन गरेको छ। उनीहरूले भ्रष्टाचारलाई जोगाउने विषयले ल्याएको 5 वर्षे हदम्याद खारेज गर्न माग गरेका हुन्। त्यस्तै गिरिबन्धु टी एस्टेट, भुटानी शरणार्थी, ललिता निवास लगायतका अनियमितताको काण्डमा यथाशीघ्र निष्पक्ष अनुसन्धान गर्न तथा वित्तीय क्षेत्र, सहकारी, लघुवित्त, मिटर ब्याजी पीडितहरूका समस्या तुरन्तै सम्बोधन गर्न पनि माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू संलग्न नभएको कागजपत्र छानबिन समितिलाई बुझाएको बताएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति लामिछानेले गोर्खा मिडियासँग आफू संलग्नता बारेमा लागेको आरोप पुष्टि नहुने गरी प्रमाण बुझाएको बताए।
नेकपा माओवादी केन्द्रका उपत्यका विशेष प्रदेश र सम्पर्क समन्वय प्रदेशबाट केन्द्रमा प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको परामर्श बैठक सम्पन्न भएको छ। शुक्रबारदेखिको बैठकमा केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूले धारणा राखेका थिए। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आइतबार बस्दैछ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय समावेशी आयोगको पाँचौं वार्षिक प्रतिवेदन 2079-80 सभा समक्ष पेश गर्ने सम्भावित कार्यसूची छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउन केन्द्रीय कमिटिको पूर्ण बैठक आइतबार बस्ने भएको छ। पार्टीमा वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, उपमहासचिव, कोषाध्यक्ष सहित 18 पदाधिकारी रिक्त रहेकोले त्यसलाई पूर्णता दिन बैठक आह्वान गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान उद्घाटन हुने भएको छ। बागमती प्रदेश अन्तर्गतका सबै जिल्लाहरू र काठमाडौँमा उपलब्ध केन्द्रीय अभियन्तालाई अभियानको उद्देश्य र लक्ष्यबारे प्रशिक्षण गर्ने गरी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आइतबार अभियानको उद्घाटन गर्न लागेका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा निकै ठूलो भ्रष्टाचार भएको केही तथ्य फेला परेको बताएका छन्। अस्ट्रेलियाको सिडनीमा झापाली समाजले आयोजना गरेको साक्षात्कार कार्यक्रममा लिङदेनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरले सामाजिक क्षेत्रमा काम गर्दा कहिलेकाहीँ अपजस आउन सक्ने खतरा रहेको बताएका छन्। जेलमा रहेका बाबुआमाका सन्तानलाई वैधानिक रूपमा र प्रक्रिया पुर्याएर आफूले संरक्षण र शिक्षा दीक्षा दिँदा मानव तस्करको झुटो आरोप लगाएको भन्दै दुःख समेत व्यक्त गरिन्। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका स्थित रामजानकी मठको पोखरीमा डुबेर शनिबार एक बालकको मृत्यु भएको छ। ब्रह्मपुरी 2 का 6 वर्षीय अंकित शाहको पोखरीमा डुबेर मृत्यु भएको हो। देशका विभिन्न स्थानमा भएको सवारी दुर्घटनामा कम्तीमा 4 जनाको मृत्यु भएको छ। धनकुटा, साँगुरी गढी, सर्लाही, बरहतवा, सप्तरी, हनुमान नगर र झापाको दमकमा दुर्घटना भएका हुन्। नेपाल कानुन व्यवसाय परिषद 2051लाई संशोधन गर्न बनेको विधेयक 2081मा वरिष्ठ अधिवक्ता हुनका लागि 25 वर्ष विभिन्न अदालतमा वकालत गरेको हुनुपर्ने प्रावधान प्रस्ताव गरिएको छ। राष्ट्रिय सभामा सरकारले दर्ता गरेको यो विधेयकमा हालको ऐनमा वरिष्ठ अधिवक्ताका लागि 15 वर्ष वकालत गरेको हुनुपर्ने प्रावधान 10 वर्ष थप गरिएको छ। स्थानीय तहको उपनिर्वाचनको मिति तय नहुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले किर्तिपुर नगर प्रमुखको उम्मेद्वारका लागि 3 जनाको नाम प्रस्ताव गरेको छ। राप्रपा काठमाडौँ जिल्ला कार्य समितिले मेयरका लागि 3 जना र वडा नम्बर 1 र 4 को अध्यक्षका लागि 1-1 जनाको नाम सिफारिस गरेको छ। ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको काम तीव्र गतिमा भइरहेको छ। 455 मिटर लम्बाइको फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर हुने जनाइएको छ। भक्तपुरको मध्यपुर ठिमीमा भैरव नाच देखाइएको छ। भैरव जात्राका दिन टोलवासीलाई भोज खुवाई यो नाच देखाउने प्रचलन छ। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाका मजदुरलाई खोलाले बगाउँदा बेपत्ता भएका छन्। अरुण तेस्रोको विद्युत गृहस्थल चिचिला गाउँपालिका 3 कुखुवामा कार्यरत मजदुर खाँदबारी नगरपालिका 4 सेकाहामा अन्दाजी 45 वर्षीय गङ्गा बहादुर गुरुङ बेपत्ता भएका हुन्। कैलालीमा सर्पले डसेर दुई बालिकाको मृत्यु भएको छ। जिल्लाको गौरीगङ्गा नगरपालिका 7 महुलियामा सर्पले डसेर एकै घरमा दिदीबहिनीको मृत्यु भएको प्रहरीले बताएको छ। वर्षायाम लागेसँगै डेङ्गु र हैजा रोगको संक्रमण बढेको छ। इपिडेमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गु रोगको संक्रमण 75 जिल्लामा पुगेको छ। हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेङ्गु रोगको संक्रमण देखिएको छ। 75 जिल्लामा 5119 जनामा डेङ्गु रोगको संक्रमण देखिएको हो। भदौ लागेपछि अन्डाको माग बढेको छ। साउनमा व्रत बस्ने र चोखो खाने धार्मिक मान्यता लगायतका कारण अन्डा उपभोग घटेकोमा भदौ लागेसँगै माग बढेको व्यवसायीले बताएका छन्। सुदूरपश्चिमको मौलिक पर्व गौरा शनिबारदेखि विधिवत रूपमा सुरु भएको छ। भाद्र शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने पर्वको शनिबार पहिलो दिन घर घरमा बिरुडा राखेर मनाइएको छ। यस दिनलाई बिरुडा पञ्चमी समेत भन्ने गरिन्छ। बाघको आक्रमणमा परी पर्साको जिरा भवानी गाउँपालिकामा एक वृद्धको मृत्यु भएको छ। गाउँपालिकाको वडा नम्बर 5 शङ्कर सरैयाको सखुवा मिया निवासी 60 वर्षीय तुलसी राउत थारूको मृत्यु भएको हो। पोर्चुगलमा कागजात प्रमाणीकरण सम्बन्धी सेवा दिन फ्रान्स स्थित नेपाली दूतावासको टोली पोर्चुगल आउने भएको छ। कागजात प्रमाणीकरण लगायत कन्सुलर सेवा दिन दूतावासको टोली यही अगस्त 29मा पोर्चुगल आउन लागेको दूतावासले जनाएको छ। इलामको रोङमा व्यावसायिक बेसार उत्पादन सुरु भएको छ। गाउँपालिकाको सहयोगमा इको चिया सहकारी संस्थाले बेसारको उत्पादन सुरु गरेको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा नेपालले वैदेशिक व्यापार गरेका मुलुकहरूमध्ये 13 मुलुकसँग व्यापार नाफा भएको छ। सबैभन्दा धेरै संयुक्त राज्यसँग 18,34,66,000 बराबर व्यापार नाफा देखिएको छ।
गएको साउन महिनामा मात्रै नेपालले 6 अर्ब 98 करोड 71 लाख रुपैयाँ बराबरको डिजेल, 5 अर्ब 69 करोड 35 लाख बराबरको पेट्रोल आयात गरेको छ। यस्तै 4 अर्ब 82 करोड 66 लाख बराबरको खाना पकाउने ग्यास आयात गरेको छ। गएको साउन महिनाभित्रै नेपालमा 3 अर्ब 46 करोड 63 लाख बराबरको स्मार्टफोन आयात भएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुमै फोन आयात बढेको छ। भारतले मालदिप्सका कर्मचारीलाई तालिम दिने भएको छ। भारतले मालदिप्सका 1000 कर्मचारीलाई क्षमता विकास तालिम प्रदान गर्ने भएको हो। भारतीय विदेश मन्त्री एस जयशङ्करको मालदिप्स भ्रमणका क्रममा यसबारे समझदारी पत्रमा हस्ताक्षर भएको छ। विश्व बजारमा तेलको मूल्य घट्दा त्यसको फाइदा भारतले उठाउने देखिएको छ। भारत विश्वको तेस्रो ठूलो तेल आयातकर्ता मुलुक हो। भारतको कोलकातामा प्रशिक्षार्थी डाक्टरको बलात्कार हत्या प्रकरणका 7 अभियुक्तको पोलिग्राफ परीक्षण सुरु भएको छ। मुख्य अभियुक्त सञ्जय रायको जेलमै परीक्षण भइरहेको छ। पश्चिमी जर्मनीको सोलिगेन सहरमा चक्कु प्रहार हुँदा 3 जनाको मृत्यु भएको छ भने अन्य 4 जना गम्भीर घाइते भएका छन्। शुक्रबार साँझ सहरको केन्द्रमा एक उत्सवको समयमा आक्रमण भएको थियो। युद्धग्रस्त गाजामा विगत 35 वर्षपछि पहिलोपटक पोलियोको घटना बाहिर आएको छ। संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले यसको पुष्टि गरेको हो। अमेरिकी अर्थतन्त्रको स्वास्थ्यबारे अधिकांश मानिसहरू ढुक्क छन्, तर लगानी अनुसन्धान कम्पनी BCA रिसर्चले भने स्थिति ठिक उल्टो देखिरहेको बताएको छ। कम्पनीका अनुसार अमेरिकामा मन्दीको संघारमा रहेको छ। अमेरिकी राष्ट्रपतिका स्वतन्त्र उम्मेद्वार रोबर्ट एफ केनेडी जुनियरले अब डोनाल्ड ट्रम्पलाई समर्थन गर्ने घोषणा गरेका छन्। यो सँगै केनेडी जुनियरले आफ्नो उम्मेदवारी पनि फिर्ता लिएका छन्। चीनका लागि जासुसी गरेको आरोपमा अमेरिकामा चिनिया मूलका एकजनालाई 25 वर्षको जेल सजाय सुनाइएको छ। चीनका लागि जासुसी गरेको आरोपमा चिनिया मूलका अमेरिकी नागरिक सुजुन वाङलाई न्युयोर्क अदालतले 25 वर्षको जेल सजाय सुनाएको हो। युएले अफगानिस्तानको तालिबान सरकारका राजदूतको ओहदाको प्रमाणपत्रलाई स्वीकार गरेको अधिकारीहरूले बताएका छन्। चीनपछि राजदूत स्वीकार गर्ने युएई दोस्रो मुलुक बनेको छ। र दक्षिण चीन सागरमा बढ्दो तनावका बीच फिलिपिन्स र जर्मनी रक्षा सम्झौता गर्न सहमत भएका छन्। फिलिपिन्सका राष्ट्रिय रक्षा मन्त्री र जर्मनीका सङ्घीय रक्षा मन्त्री बीच रक्षा मामिलामा सहकार्य बढाउने सहमति भएको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। तनहुँ बस दुर्घटनाबारे भारतीय चासो, भारतीय राज्य मन्त्री काठमाडौँ आएर लिन, घाइतेको अवस्थाबारे जानकारी, भारतीय एयरफोर्सबाट सबै शव भारत लगियो। माओवादी केन्द्रमा प्रचण्डको विकल्प खोज्ने वा के गर्ने भन्ने विषयमा विवाद, नेतृत्व छाड्न नछाड्ने प्रचण्डको दावी, पार्टी फुट्ने हल्ला खारेज गर्ने भन्दै विषयान्तरमा प्रचण्डको जोड।
अब दह्रो खुट्टा टेकेर आत्मविश्वासको साथ जनताको बीचमा गएर जाली फटाएर भ्रष्टाचारीहरूलाई परास्त गरिछाड्ने।
सहकारी अपचलनबारे रासोपा सभापति रवि लामिछानेसँग संसदीय छानबिन समितिले सोध्यो 51 प्रश्न, प्रश्नमा थाहा छैन भन्दै रविको इनकारी बयान, आफू विरुद्ध कुनै प्रमाण नभएको प्रतिक्रिया।
मैले एउटा राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ।
चालु आर्थिक वर्षको पहिलो महिनामा सरकारको व्यापार घाटा चुलियो, आयात तथा निर्यात दुवै गिरावट, पहिलो महिनामा 1 खर्ब 16 अर्बको व्यापार घाटा।
र सुदूरपश्चिमको प्रसिद्ध पर्व गौरा शनिबारदेखि विधिवत रूपमा सुरु। गौरा पर्व 5 दिनसम्म मनाइने। पहिलो दिन घर घरमा बिरुवा राखेर मनाइयो। आइतबार पर्वको विशेष दिन। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, रासोपा सभापति रवि लामिछानेलाई संसदको सहकारी छानबिन विशेष समितिले सोधपुछका लागि बोलाएको छ। छानबिन समितिमा गएर बयान दिनुपर्ने अवस्था आउनु रविका लागि लज्जास्पद हो। हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर मेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।